वैद्य र विप्लव सँग कार्यगत मोर्चा हुँदै अब छलफल गर्दै अघि बढ्ने हाम्रो पार्टीको नीति छ। यदि देश बेच्ने अपराध, देशद्रोही अपराध गरिन्छ भने खड्ग ओली, शेरबहादुर देउवा र प्रचण्डलाई टुँडीखेलमा झुन्ड्याउन देशभक्त जनसेना चाहिन्छ। कमरेडहरू र पत्रकार साथीहरूलाई लाल सलाम। मेची नगरबाट महाकाली नगर, महाकाली नदी पारी महाकाली नगरपालिका छ। 1040 किलोमिटर दूरी पर्छ। हाम्रो महासचिव कमरेडले बताइसक्नुभयो, खास गरी राष्ट्रियताको सवालमा नेपाली जनता समक्ष अपिल गर्न हामीले यो पैदल अभियान सञ्चालन गऱ्यौँ। कमरेड, हामी पाँचजना मध्ये कमरेड विमल निरौला, प्रकाश दाहाल, साहस राई र हामी यहाँ उपस्थित छौँ। कुमारजी सुकुम्बासी विरुद्ध प्रशासनको दमन सुरु भएकोले त्यसतर्फ लाग्नु हाम्रो सुकुम्बासी सङ्गठनको अध्यक्ष हुनुहुन्छ। विज्ञप्ति पढ्न अगाडि यति अनुरोध राख्दै हामी बढी दौडेछौँ। 40-45 दिन लाग्छ होला भन्ने अनुमान गरिएको थियो कि यो पैदल यात्रा आजसम्म कसैले पनि नगरिएको हुनाले ठ्याक्कै अनुमान थिएन। बढी दौडेछौँ, 27 दिनमा हामी पुग्यौँ। 27 गते महाकाली नगरमा हामीले समापन गऱ्यौँ, सम्पन्न गऱ्यौँ। अहिलेसम्म पनि अब मेरो चाहिँ पैताला यो धरना र दुईपट्टिको करङ असाध्यै दुखिराखेको छ र मभन्दा अरू कमरेडहरू साथीहरू बढी सिकिस्त हुनुभएको थियो। यति भनेर यहाँहरू समक्ष, पत्रकार साथीहरू समक्ष म विज्ञप्ति वाचन गर्न गइराखेको छु। नेपाली जनता समक्ष देशभक्तिपूर्ण संस्कृति निर्माणको सशक्त आह्वान गर्दै नेकपा माओवादी केन्द्रले मेची महाकाली देशभक्त जनसांस्कृतिक अभियान प्रारम्भ गरियो। 25औं जनयुद्ध दिवसको अवसरमा 076 फागुन 1 गते पूर्वको मेची नगरमा उद्घाटन गरी 27 गते पश्चिमको महाकाली नगरमा समापन गरिएको पैदल यात्राको अभियान कष्टसाध्य र गौरवपूर्ण रह्यो। केन्द्रीय अभियान टोलीमा पार्टी अध्यक्ष गोपाल किराँती, प्रदेश 1 अध्यक्ष विमल निरौला, प्रदेश 3 उपाध्यक्ष प्रकाश दाहाल, राष्ट्रिय पहिचान मोर्चाका प्रतिनिधि तथा किराँती राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष साहस राई र अखिल नेपाल सुकुम्बासी सङ्घका अध्यक्ष कुमार राई पान्त हुनुहुन्थ्यो। उक्त अभियानमा प्रदेश 2 अध्यक्ष बब्लु ठाकुर, प्रदेश 5 अध्यक्ष अदिम गोतामे र पार्टी उपाध्यक्ष तथा प्रदेश 7 इन्चार्ज रङ्गराज प्रधान लगायत सम्बन्धित प्रदेशमा दर्जनौं कमरेडहरूले ऐतिहासिक यात्रा गर्नुभयो। मेची महाकाली पैदल यात्राको माओवादी अभियान इन्डो पेसिफिक सैन्य रणनीति र एमसिसी सम्झौताद्वारा नेपाललाई साम्राज्यवादी युद्धको अखडा बनाउने अमेरिका तथा नेपाली भूमि हडप्ने विस्तारवादी भारत विरुद्ध देशभक्त जनप्रतिरोध संस्कृति निर्माणको सन्देश स्थापित गर्न सफल रह्यो। हात्ती र बाघको जोखिमका कारण निकुञ्ज इलाकामा बस गाडी प्रयोग गर्नु परेको मेची महाकाली पैदल अभियान नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा अभूतपूर्व राजनीतिक अभियान बन्यो। देशभक्त जनसांस्कृतिक अभियानको प्रारम्भिक चरणलाई निम्न बुँदामा संश्लेषण गर्न सकिन्छ। 1. नेकपा माओवादी केन्द्र देश र जनताको पक्षमा फेरि पनि बलिदान गर्न दृढतापूर्वक अग्रसर छ। त्यस अर्थमा माओवादी केन्द्र देशको प्रवक्ता बन्न सक्छ। 2. अमेरिकी साम्राज्यवाद तथा भारतीय विस्तारवाद र स्थानीय दलाल पुँजीवाद विरुद्ध दीर्घकालीन प्रतिरोध सङ्घर्ष लड्न देशभक्त जनसेना निर्माणको अपरिहार्य आवश्यकता छ। नेपाली सेना र प्रहरी सरकारी फौज भएकोले सरकारको निर्देशनमा रहनुपर्छ। तर खड्ग ओली सरकार भन्ने नेपाललाई अफगानिस्तान वा इराक बनाउन खोज्ने अमेरिकी साम्राज्यवाद र सिक्किम, भुटान वा फिजी बनाउन खोज्ने भारतीय विस्तारवाद सामु लम्पसार परेको छ। अत देशको स्वाधीनता र जनताको सार्वभौमिकता रक्षार्थ सर्वहारावर्गीय नेतृत्वमा देशभक्त जनसेना निर्माणको वस्तुगत आवश्यकता बढेको छ। यद्यपि जनसेना निर्माण कहिले र कसरी गर्ने भन्ने सम्बन्धमा पार्टीमा व्यवस्थित छलफल एवं नेपाली जनसमुदाय माझ बहस अभियान सञ्चालन गरी शान्तिपूर्ण सडक आन्दोलन हुँदै निर्वाचन उपयोगको कार्यनीति र महान जनविद्रोहको रणनीतिमा अघि बढ्नुपर्छ। नेकपा माओवादी केन्द्रको उपरोक्त ऐतिहासिक अभियानमा सक्रिय सहयोग गर्ने मित्रहरू र शुभेच्छुक सबैमा आभार प्रकट गर्दै विभिन्न स्तरमा जारी देशभक्त जनसांस्कृतिक अभियानद्वारा कठोर देशभक्त जनसंस्कृति निर्माण आन्दोलनमा जुट्न नेपाली जनसमक्ष पार्टी केन्द्रीय समिति जोरदार आह्वान गर्दछ। साथै कोरोना भाइरस विरुद्ध ऐक्यबद्धता जाहेर गर्दै हात मिलाउने प्रचलन अन्त्य गरी पार्टी अभिवादनमा लाल सलाम र सामाजिक शिष्टाचारमा नमस्ते, सेवारो, जोजोलोपा अख्तियार गर्न पार्टी पङ्क्ति र समर्थक जनसमुदायमा हार्दिक आग्रह गर्दछ। अब यसमा पत्रकार साथीहरूको जिज्ञासा प्रश्नहरू भए हामी त्यसको चाहिँ जवाफ गर्नेछौँ। त्यो पनि खास गरिकन यो एमसिसीको सम्झौता खारेज गर्नुपर्छ, लिम्पियाधुरा लगायतका हडपिएका नेपाली भूमि फिर्ता गर्नुपर्छ भन्ने दुई विषयवस्तुमा कार्यसूचीमा हाम्रो चाहिँ कार्यगत मोर्चा छ र वैद्य र विप्लव सँग कार्यगत मोर्चा हुँदै अब छलफल गर्दै अघि बढ्ने हाम्रो पार्टीको नीति छ। अन्त्यमा हामीले जब महाकाली नगरमा सम्पन्न गऱ्यौँ, त्यहाँ पनि हामीले कार्यक्रम गऱ्यौँ। त्यहाँ हामीले भन्यौँ अब देशभक्त जनसेना यसकारण आवश्यक छ, तर कहिले र कसरी भन्ने सम्बन्धमा हामीले छलफल गर्दै बहस गर्दै लैजानुपर्छ। र एकजना मित्रले प्रश्न सोध्नुभयो, पत्रकार मित्रले, अब खास गरी किन निर्माण गर्नु पर्यो भन्नुभयो र हामीले के जवाफ दिएका थियौँ त्यो स्मरण पत्रकार साथीहरू समक्ष म गर्न चाहन्छु कि देश बेच्ने अपराध यो देशको कसैले गर्नु हुँदैन। यदि देश बेच्ने अपराध, देशद्रोही अपराध गरिन्छ भने खड्ग ओली, शेरबहादुर देउवा र प्रचण्डलाई टुँडीखेलमा झुन्ड्याउन देशभक्त जनसेना चाहिन्छ भनेर हामीले जवाफ गरेका थियौँ। धन्यवाद।
जसरी भारतले नेपाललाई अब मिच्दै गर्ने अनि अहिले एमसिसी मार्फत एउटा भनौँ न क्रियास्थल, युद्धको क्रियास्थल नेपाललाई बनाउनु खोजिरहने यस्तो अवस्थामा अब नेपाली जनतालाई एउटा राष्ट्रिय, एउटा देशभक्तिपूर्ण, एउटा सांस्कृतिक हामीले रूपान्तरण गर्न सक्यौँ, सांस्कृतिक एउटा अभियानलाई चलाउन सक्यौँ र नेपाली जनताहरू देशभक्तिपूर्ण साथ एउटा उभिन सकियो भनेदेखि वास्तवमा हामीले हाम्रा जो चाहिँ अब देशमा नेपाली जनताको दाना पानी खाने अनि काम चाहिँ यता भारत र अमेरिकाको गर्ने जुन ढङ्गको एउटा प्रवृत्ति छ यो विशेष गरेर राजनीतिक पार्टीमा, त्यसमा पनि अब जो ठुला दल भनाउँदाहरू जो नेपाली काङ्ग्रेस अनि एउटा अहिले नेकपा, अब यस्ता पार्टीहरूको विरुद्धमा नेपाली जनतालाई हामीले उभ्याउन सकिन्छ अनि उभ्याउन सकियो भने मात्रै राष्ट्रियता जोगिन्छ भन्ने हाम्रो मुख्य उद्देश्य त्यही नै रहेको हुनाले गर्दा पत्रकार मित्रहरूलाई एउटा देशभक्तिपूर्ण जो एउटा आन्दोलनको अहिलेको आवश्यकता छ, यो प्रेस विज्ञप्ति मार्फत अहिले यही कुरालाई नै अब एउटा मूल रूपले अगाडि बढाउन हामीले खोजिरहेका छौँ। पत्रकार मित्रहरूबाट यो प्रेस विज्ञप्तिको समाचारको सङ्कलन र सम्प्रेषण गरिदिन हुनेछ भन्ने पूर्ण विश्वासका साथ सहभागी हुनुभयो। सबैमा धन्यवाद गर्दै आजको यो कार्यक्रम अन्त्य भएको घोषणा गर्छु।